भइसकेपछि दुःख पीडा गर्छौँ र उहाँहरूले आर्जन गरेका जुन सम्पत्तिहरू हुन्छन् त्यसको पनि खासै उहाँहरूकै निम्ति चाहिँ हामी सदुपयोग गर्ने हाम्रो बानी छैन। हामी छोराछोरीको निम्ति चाहिँ अंश भनेर छोड्छौँ अथवा भोजभतेर आदि केही गरेर चाहिँ त्यसलाई सिद्ध्याइन्छौँ, बिहा व्रतबन्ध आदिमा अनावश्यक खर्च गर्छौँ र त्यो हाम्रो पुरानो परम्परा हो। तर अहिले यो बदलिएको छ। साँच्चै नै हाम्रा आफन्तप्रति सम्मान गरेर हाम्रा बुवा आमा, हाम्रा चाहिँ श्रीमान श्रीमती अथवा आफन्त भित्र जानुभयो भने उहाँहरूप्रति गर्ने सम्मान भनेको उहाँहरूलाई मानव जातिले, हाम्रा समाजका मान्छेले पछिसम्म सम्झिरहन्, के गर्दा सम्झन्छन् त्यो हेर्नुपर्ने हुन्छ। त्यसको निम्ति यस्तो प्रतिष्ठान गठन गरेर जनताको सेवा गर्ने जुन बाटो हाम्रा मित्र कुसुमाकर अधिकारीजी र उहाँको परिवार र साथीहरूले गर्नुभएको छ र त्यसमा हामीले पनि सक्दो साथ दिएका छौँ, यो नै सबभन्दा उपयुक्त तरिका हो। त्यसैले मेरो आग्रह छ, हामीले हामीसँग जे जति धन सम्पत्ति छ त्यसको फजुल खर्च गरेर सिद्ध्याउनुको साटो जनताको सेवामा शिक्षा, स्वास्थ्य जस्ता जनताको चाहिँ सेवा गर्ने काममा लगायौँ भने त्यसले नै मरेर जाने मान्छेको आत्मालाई बढी शान्ति मिल्छ र उहाँहरूको चाहिँ सम्झना स्मृति दिगो हुन्छ। त्यसैले यो उहाँहरूबाट त्यो प्रेरणा लिएर तपाईँ हामी सबैले सिकौँ भन्ने म पहिलो आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अब हाम्रो यो क्षेत्र जुन अजिरकोट गाउँपालिका छ अत्यन्त विकट छ। अहिले म भर्खर मात्रै हाम्रो हरिनारायण रौनियार मान्यजी, उहाँ त मधेसको मान्छे, कहिले पनि माथिल्लो पहाडमा र गोर्खा आउनुभएकै रहन्छ। मैले भन्दै थिएँ उहाँको संसद क्षेत्र म जस्तै उहाँ पनि त्यहाँ निर्वाचित सांसद हो, उहाँ त 10-15 किलोमिटरभित्रै सिद्धिन्छ मेरो क्षेत्र भन्दै हुनुहुन्थ्यो। त मैले भने मेरो उहाँ पारिदेखि हिमाल छ, त्यो हिमाल चाहिँ मेरो क्षेत्र पर्छ भने मैले। त्यसो भएको हुनाले यस्तो विकट ठाउँमा हामी छौँ। त्यसो भएको हुनाले यसलाई के गर्न सकिन्छ, क्रमशः गर्दै जाने कुरा हुन्छ, एकैचोटि गर्न त सकिँदैन। मैले सुरुमा नै पहिलोचोटि यहाँहरूले मलाई निर्वाचित भएर पठाएपछि भच्चेकमै मैले भनेको थिएँ, अर्कोचोटि आउँदाखेरि म गाडी चढेर चाहिँ आउँछु भनेको थिएँ र अहिले कच्ची बाटै बन्यो, त्यसलाई पिच गर्न ढिलो भयो, तैपनि अहिले पिच बाटोबाट हामी आयौँ, मलाई एउटा सन्तोष लागेको छ, तर यतिले पुग्दैन। अर्को बाटो सँगसँगै हामीले यो चेपेको किनार किनार जुन तल हाम्रो जुन मुख्य बस्ती छ त्यो भएर जाने बाटो जो हामीले दुध पोखरी मार्ग भनेका छौँ, त्यो बाटो पनि वर्षौँदेखि त्यो अल्झिएर बस्यो। त्यसो भएको हुनाले पोहोर सालदेखि नै मैले त्यसलाई प्रयत्न गरेर मेरो जुन यो 2-3 वर्ष कार्यकाल बाँकी छ, यो कार्यकालभित्र यो बाटोलाई साँच्चै दुध पोखरीसँग पुर्याएर छोड्ने चाहिँ मेरो अठोट छ। त्यसैले पोहोर पनि हामीले केही सांसद कोषबाट चाहिँ हामीले 60 लाख हाल्यौँ र पछि 3 करोड रुपियाँ फेरि सरकारसँग मागेर त्यो चाहिँ हामीले चाहिँ ट्र्याक खोल्दैछौँ र त्यो ट्र्याक चाहिँ अब केही समयभित्र चाहिँ यसलाई माथि दुध पोखरीसम्म पुर्याएर छाड्ने मेरो अठोट छ र त्यसको निम्ति म प्रयत्नशील छु, यो यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, यो ठाउँ हाम्रो परम्परागत खेतीपाती गरेर मात्रै त हामीलाई पुग्दैन। त्यसले आजकल अलिकति अलैँची खेती लगायतका जुन नगदे बालीहरू लगाउनु तपाईँले सुरु गर्नुभएको छ। अबको विकासको बाटो भनेको त्यही हो, निर्वाहमुखी मात्रै खेतीपाती गरेर हुँदैन, व्यावसायिक खेतीपाती गर्नुपर्छ। र जुन अलैँची खेती भएको छ तर त्यो अलैँचीलाई पनि हामीले राम्रोसँग प्रशोधन गरेर पठाउन सकेनौँ भने राम्रो बजार त्यसले पाउँदैन। त्यसो भएको हुनाले यो वर्ष मैले आफ्नो सांसद कोषबाट 50 लाख रुपियाँ चाहिँ यहाँको निम्ति त्यो जुन अलैँचीको प्रशोधन गर्ने एउटा केन्द्र बनाउने, ताकि तपाईँले जो उत्पादन गर्नुहुन्छ त्यसलाई त्यहाँ जम्मा पार्ने, सङ्कलन गर्ने र त्यही प्रशोधन गरेर चाहिँ बाहिर लान सकियो भने यसले राम्रो मूल्य चाहिँ पाउँछ भनेर मैले यस वर्ष त्यो सुरुवात गरेको छु। र आगामी दिनमा पनि मैले अन्य कामहरू पनि त्यस्तै स्कुलहरू आदिमा पनि मैले धेरै थोर रकमहरू राखेको छु, आउँदो वर्ष पनि मैले चाहिँ गर्दै जानेछु। र तेस्रो कुरा चाहिँ यो उहाँले हरिनारायणजीले अहिले पनि भन्नु, गोर्खा भनेको वीरै वीर बहादुर बहादुरहरूको एउटा इतिहासले भरिएको चाहिँ मुलुक हो। हाम्रा थुप्रै जुन कोटहरू छन्, हाम्रा चाहिँ यो अजिरकोट भयो, सिरान्चोकको चाहिँ कोट भयो र थुप्रै थुप्रै हाम्रा जुन कोटहरू छन् ती चाहिँ ऐतिहासिक महत्त्वका ठाउँहरू छन्। र पर्यटनको निम्ति पनि हाम्रो माथिसम्म जुन बौद्ध हिमाल छ, दुध पोखरी छ, त्यो ठाउँमा थुप्रै मान्छेहरू आएर पर्यटनको निम्ति मान्छेहरू आयो भने त्यसले हाम्रो बन्द व्यवसाय बढ्छ र फाइदा हुन्छ। त्यसो भएको हुनाले मैले नै यस वर्ष चाहिँ प्रस्ताव गरेर गोर्खाका जुन ऐतिहासिक ठाउँहरू छन् तिनलाई जोड्ने एउटा सर्किट बनाउने, त्यसको निम्ति चाहिँ राज्यले बाटोघाटो, पानी, बिजुली, सञ्चारको व्यवस्था गर्नको निम्ति रकम चाहिँ छुट्याएर जुन हाम्रो सिरान्चोकदेखि अजिरकोट हुँदै फेरि चाहिँ यसलाई चाहिँ घुमाएर गोर्खासम्म पुर्याउने त्यो पनि रकम चाहिँ यो वर्ष चाहिँ सुरुवात चाहिँ भएको छ। र आगामी दिनमा चाहिँ यो अजिरकोटको लगायतका क्षेत्रको विकास र दुध पोखरीसम्म एउटा पर्यटकीय चाहिँ मार्ग निर्माण गर्नको निम्ति पनि हामी लाग्नेछौँ, यो विश्वास म यहाँले दिलाउन चाहन्छु। र तेस्रो र अन्तिम कुरा चाहिँ यहाँ अहिले पनि साथीले राख्नुभयो, अब हामी सङ्घीयतामा गइसक्यौँ। सङ्घीयता भनेको सङ्घ, प्रदेश र स्थानीय तह जो गाउँपालिका छ त्यो नै एउटा सिंहदरबारकै सरहको एउटा सरकार हो। यसको चाहिँ तपाईँले जुन जनप्रतिनिधि यहाँ छान्नुहुन्छ उनीहरूले चाहिँ अब चाहिँ केन्द्रीय सरकारको जस्तो अधिकार छ त्यस्तै अधिकार चाहिँ यो स्थानीय सरकारलाई पनि हुन्छ। तर त्यसको निम्ति जुन पूर्वाधार हुनुपर्थ्यो त्यो चाहिँ हाम्रो यहाँ बन्न सकेको छैन। सत्तामा बने मान्छेहरूले अहिले पनि यो चाहिँ स्थानीय तह भनेको हिजोकै चाहिँ यो पञ्चायत पालो गाउँ पञ्चायत वडा जस्तो मान्छेले बुझिरहेका छन्, त्यस्तो होइन। त्यसैले यहाँको जुन स्थानीय तहको जुन केन्द्र हुन्छ त्यो चाहिँ हिजोको जिल्लाको गोर्खाको सदरमुकाम जस्तै अथवा अहिलेको प्रदेशको चाहिँ पोखरा जस्तै अथवा केन्द्रको चाहिँ सिंहदरबार जस्तै तपाईँहरूको भच्चेक बजार भनेको यो स्थानीय तलको सरकारको केन्द्र हो। त्यसैले यो ठाउँमा त्यही प्रकृतिका पूर्वाधार हुनुपर्छ। त्यस निम्ति चाहिँ हामीले सुझाव के हो भने यहाँ हामीले यही भच्चेकमा नै कमसेकम 10-15 बेडको चाहिँ अस्पताल यहाँ हुनु पर्यो। र मैले सुने कतिपय मान्छेले आफ्नै गाउँमा चाहिँ यहाँ भएको चाहिँ डाक्टर अर्को दरबन्दी आफ्नै गाउँतिर लिएर गयो भने चाहिँ योभन्दा लाजमर्दो के हुन्छ? यसै ठुला बडा भन्ने मान्छेहरूले आफूलाई जहाँ मन लाग्यो आफ्नो गाउँठाउँ जहाँ पाएक पर्छ त्यहाँ लिएर जाने हो होइन। त्यसैले यो हजुरकोटमा नै हामीले 10-15 बेडको चाहिँ अस्पताल हामीले गर्नु स्तरोन्नति गर्नुपर्छ। र यो जुन स्वास्थ्य चौकी छ हाम्रो प्रत्येक वडाहरूमा चाहिँ हाम्रो स्वास्थ्य चौकीहरू छन्, त्यसकोलाई स्तरोन्नति गरेर यो ठाउँमा चाहिँ एउटा अस्पताल हामीले चाहिँ खोल्नै पर्छ र केन्द्रले र प्रदेशले त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ। हामी सांसदको तर्फबाट त्यसलाई हामी पहल गर्छौँ र दुःख साथ भन्नुपर्छ, यहाँ अहिलेसम्म एउटा पनि एमबिबिएस डाक्टर नभएपछि यहाँ बा आमा दिदीबहिनीहरू बिरामी हुनुहुन्छ, कहाँ जाने तपाईँ भन्नुहोस् त? फेरि एउटा एमबिबिएस डाक्टर पनि नभएर चाहिँ चल्छ। त्यसैले 10-15 बेडको चाहिँ एउटा अस्पताल र त्यहाँ चाहिँ कमसेकम एमबिबिएस र अझ एमडी स्तरको चाहिँ डाक्टरको चाहिँ दरबन्दी हुनुपर्छ भन्ने हाम्रो स्पष्ट भनाइ छ। यसको निम्ति मैले पुरै प्रयत्न म गर्छु। म यहाँलाई विश्वास दिलाउँछु, अहिले तुरुन्त त नबनाउँ, किनकि अहिले हामी सरकारमा भए जस्तो नभए जस्तो पनि छौँ अथवा हामी सरकारमा छैनौँ, त्यो त एउटा परिवेशमा भएको मात्रै हो। तैपनि हामी लडेर सङ्घर्ष गरेर जनताको हकको निम्ति हामी लागि पर्नेछौँ र यहाँ चाहिँ एमबिबिएस डाक्टरको चाहिँ एउटा दरबन्दी सिर्जना गर्नको निम्ति म पूर्ण रूपले लाग्ने प्रतिबद्धता म यहाँलाई व्यक्त गर्न चाहन्छु। त्यस सँगसँगै यहाँ चाहिँ एउटा स्कुल, एउटा कलेज प्रत्येक गाउँपालिकामा एउटा प्राविधिक कलेज होस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ। त्यसो हुन सक्यो भने बल्ल हाम्रा छोराछोरीहरूले जुन यहाँ 12 कक्षासम्म यहाँ पढ्छन्, त्यसपछि यहाँ प्राविधिक खालको ट्रेनिङ यहाँ पाउन सक्यो भने उनीहरूले यहीँ नै रोजगारी सिर्जना गर्छन् अथवा बाहिर गएर पनि राम्रो रोजगारी पाउँछन्, त्यो यहाँ हुनु पर्यो। त्यस्तै अरू कार्यालयको निम्ति प्रहरीको पनि कुरा आयो। प्रहरीको निम्ति जम्मा 5-6 जनाको मात्रै दरबन्दी भएको, एकजना असैको मात्रै नेतृत्वमा भएको हुनु यो उपयुक्त होइन। कमसेकम चाहिँ यहाँ एउटा इन्सपेक्टरको तहसम्मले नेतृत्व गर्ने सुरक्षाकर्मीहरूको चाहिँ उपस्थिति भएर मात्रै सुरक्षाको प्रत्याभूत हुन सक्छ। त्यसको निम्ति पनि हामी प्रयत्न गर्नेछौँ र अन्य विषयहरू म त निरन्तर यहाँहरू घर दैलोमा आइ नै राख्छु। यहाँहरूले सल्लाह सुझावहरू दिनुहोला, हामी चाहिँ प्रयत्न गर्नेछौँ। यिनै शब्दका साथ फेरि एकचोटि सुशीला।